अब चाहिँ हामी मायाको चिन्ह प्रदानको तर्फ अगाडि बढ्न चाहन्छु। हुन नगर प्रमुख, आजको कार्यक्रमको प्रमुख अतिथि, आजको कार्यक्रमको केन्द्रबिन्दु हजुर। त्यसै गरी हाम्रो आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद अध्यक्षज्यू र सामाजिक विकास समिति संयोजकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। साथीहरू, हाम्रो जति पनि निर्णायक मण्डलको साथीहरू हुनुहुन्छ र त्यसै गरी अतिथि महानुभावहरूलाई पनि यस कार्यक्रममा सरिक भइदिनु होला। यस कार्यक्रम सफल पार्नको लागि निर्णायक मण्डल सदस्यको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री राजु गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध छ। राजु गुरुङ प्रशंसा पत्र ग्रहण गरिदिन आइदिनु होला। नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषदको तर्फबाट राजु गुरुङको लागि उहाँको प्रतिनिधि कोही आइदिनु भए पनि हुन्छ है त। राजु गुरुङ। त्यसै गरी अर्को क्रमलाई जोड्न चाहन्छु यतिखेर म मायाको चिनो झाँकी नृत्य कौरा पाउँदुरे टाकटुके विधामा उत्कृष्ट वेशभूषा ब्यानर सहित प्रदर्शन गर्नुहुने श्री न्यू नमुना महिला समूह विकास समूह भानु 10 तनहुँ रामपुरटारको अध्यक्षज्यू प्रतिनिधिज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। न्यू नमुना महिला विकास भानु 10 रामपुरटार।
यहीँको थिएन अघि भर्खर म
त्यसै गरी मायाको चिनो एवं प्रशंसा पत्र सम्मान पत्र प्रदान गरिदिनु हुन भानु नगरपालिका वडा नम्बर 10 निवासी श्री यमराज जोशीज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। एम प्रसाद जोशी है। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन भानु नगरपालिका वडा नम्बर 10 निवासी श्री राजु सुनारज्यूलाई रु 5000 सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध छ। श्री राजु सुनारज्यू, उहाँको प्रतिनिधि नाम के हो? उहाँको धर्मपत्नी सायद उहाँ हुनुहुन्छ, उहाँको नाम मैले ठ्याक्कै भाउजूलाई है यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। ल, दाईको सट्टामा भाउजू आइदिनु होला, कहिलेकाहीँ भाउजूको सट्टा दाई जानुपर्छ है फेरि। ल, नेपाल आदिवासी जनजाति महासङ्घको यस कार्यक्रममा वडा नम्बर 10 को यस कार्यक्रमलाई सफल पार्न
धेरै राम्रो मान्छे हो। हो।
अल जनिका हार्डवेयर को प्रोपाइटरज्यूले हामीलाई सहयोग गर्नुभएको छ।
उताबाट है।
उहाँलाई यो सम्मानपत्र ग्रहणको लागि अनुरोध छ। त्यसै गरी आजको यस कार्यक्रम सफल पार्नको लागि भानु नगरपालिका वडा नम्बर 10 स्थित श्री पेमा साम्पालिङ बौद्ध गुम्बा तामाङ समाजले पिउने पानी प्रदान गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ भनिएको छ। यो पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ र प्रदान गरिदिनु हुन हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई अनुरोध छ। त्यसै गरी अर्को रहेको छ यस कार्यक्रममा झाँकी नृत्य झाँकी प्रस्तुत गर्नुभएको रहेछ। उहाँले झाँकी विधामा उत्कृष्ट सहित प्रदर्शन गर्नुहुने श्री पेमा साम्पालिङ बौद्ध गुम्बालाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। ग्रहण गरिदिनु हुन अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अनुरोध छ। त्यसै गरी पिउने पानी प्रदान गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री ज्योति तमु समाजलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि अनुरोध छ। अध्यक्षज्यू एवं प्रतिनिधिज्यूको हुनुहुन्छ, आउनुहोला कृपया। ज्योति तमु समाज। त्यसै गरी पिउने पानी प्रदान गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा श्री कालिका नेवा गुठी समाजलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध छ। भानुदह स्थित श्री कालिका नेवा गुठी अध्यक्ष एवं प्रतिनिधिज्यू। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन निर्णायक मण्डल संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री छत्रमान श्रेष्ठज्यूलाई यहाँको योगदानको लागि उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र आयोजकको तर्फबाट प्रदान गरिएको छ। ग्रहण गरिदिनु होला श्री छत्रमान श्रेष्ठज्यू।
हाम्रो गैलेश।
त्यसै गरी अर्को प्रशंसा पत्रको क्रम रहेको छ, जोड्न चाहन्छु। विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि कार्यक्रम संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री इन्द्रबहादुर तामाङज्यूलाई योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध छ।
उताबाट उताबाट उता दाइ
इन्द्रबहादुर। त्यसै गरी हामीले कार्यक्रमलाई सकेसम्म छोट्याउन खोजेका हौँ। अब नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद तनहुँको यस कार्यक्रममा आर्थिक संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री सुषमा श्रेष्ठज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको बेहोरा छ। सम्मान पत्र ग्रहणको लागि सुषमा श्रेष्ठज्यूलाई अनुरोध छ। त्यसै गरी आजको कार्यक्रमलाई सफल पार्नको लागि झाँकीसहित उपस्थित भई उत्कृष्ट प्रदर्शन गर्नुहुने पेमा साम्पालिङ बौद्ध गुम्बालाई ससम्मान उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको बेहोरा छ। अध्यक्षज्यूलाई पेमा साम्पालिङ बौद्ध गुम्बा तामाङ समाज भानु 10 अध्यक्षज्यू श्री आशबहादुर तामाङज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ, प्रदान गरिदिनु हुन अतिथिज्यूहरूमा अनुरोध छ। त्यसै गरी झाँकी प्रस्तुत गर्नुहुने भानु 10 सिमलचौर दुर्गा भवानी मगर समाजलाई उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। ग्रहण गरिदिनु हुन अध्यक्षज्यू एवं प्रतिनिधिज्यू हुनुहुन्छ होला, आइदिनु होला कृपया। दुर्गा भवानी मगर समाज भानु 10 सिमलचौर। त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नेवा दय दबु गण्डकी प्रदेश सदस्य चामनारायण श्रेष्ठज्यूलाई सप्रेम यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो प्रमुख अतिथि अध्यक्षज्यू लगायत अतिथिज्यूहरूमा अनुरोध छ। कृपया चामनारायण श्रेष्ठ। त्यसै गरी स्वयंसेवक संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री इन्द्र गेलाङज्यूलाई यो योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ।
दाइ यता यसो गरिदिनु न।
इन्द्र गेलाङज्यूलाई यो पत्र ग्रहणको लागि अनुरोध छ, प्रदान गरिदिनु हुन अनुरोध छ। हामीले अलिकति समयको पाबन्दी टाढा टाढा जाने साथीहरूको चाहिँ छिटो गरौँ भनेर हो कार्यक्रमको उद्देश्य। अझै सकिएको छैन है कार्यक्रम चाहिँ। अब अहिले अर्को छ क्रम, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्न भूमिका निर्वाह गर्नुहुने श्री चित्रबहादुर गुरुङज्यूलाई उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। चित्रबहादुर गुरुङज्यू आइदिनु होला, चित्रदालाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी अतिथि संस्कार संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री बिना गुरुङज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। बिना गुरुङज्यू। त्यसै गरी पानी व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री विष्णु कुमार श्रेष्ठज्यूलाई योगदानको उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र प्रदान गरिएको छ, ग्रहण गरिदिनुहोला श्री विष्णु कुमार श्रेष्ठ। त्यसै गरी पिउने पानी प्रदान गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा Rock Stone Hotel and Coffee सपलाई प्रशंसा पत्र प्रदान गरिएको छ, सधन्यवाद उच्च मूल्याङ्कन सहित। कृपया Rock Stone Hotel and Coffee सपको प्रतिनिधिज्यू, प्रोपाइटरज्यू को हुनुहुन्छ, यो ग्रहण गरिदिनु होला। Rock Stone Hotel and Coffee Shop Bhanu 10 रैयाले पछिल्लो समय निकै प्रसिद्ध गन्तव्य बन्दै गइरहेको है त। नेपाल आदिवासी जनजाति महासङ्घको यस कार्यक्रममा झाँकी विधामा उत्कृष्ट प्रदर्शनसहित उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र ग्रहण गरिदिनु हुन सिलदेवी मगर समाज भानु 9 र 10 को समूहलाई हार्दिक अनुरोध छ। सिलदेवी मगर समाज भानु 9 र 10 प्रशंसा पत्र लिइदिनु हुन अनुरोध छ। सिलदेवी। त्यसैगरी माला व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री ज्ञानु माया थापाज्यूलाई यहाँको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ, ग्रहण गरिदिनु होला। त्यसैगरी झाँकी प्रस्तुत गरेर श्री चुदेली कुमार गुटी समाज भानु 4ले उच्च मूल्याङ्कन गरिएको छ। उहाँहरूको चुदेली कुमार गुटी समाज भानु 4को प्रतिनिधिज्यू प्रमुखज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। चुदेली कुमार गुठी समाज भानु 4।
यो प्रशंसा पत्र ग्रहणपछि हाम्रो मेयर साहब बोल्ने कार्यक्रम छ अनि अध्यक्षज्यूले नि आफ्नो विचार राख्नुहुन्छ। हुन त सोसल मिडिया प्रविधिको जमाना छ, तर विचार र यो आफ्नो चाहिँ यो सम्बोधन चाहिँ पक्कै पनि महत्त्वपूर्ण हुने नै छ। झाँकी प्रस्तुत गरेर 22 जागर नेवा देव दबु भानु 9 22 जागरले आफ्नो उच्च योगदान गरेको छ। योगदानको मूल्याङ्कन गरिँदै प्रशंसा पत्र प्रदान गरिएको छ। प्रदान गरिदिनु हुन अनुरोध छ प्रमुख अतिथि लगायत हाम्रो अध्यक्षज्यू अतिथिज्यूहरूलाई। 22 जागर नेवा देव दबु भानु 9 22 जागर। त्यसै गरी कार्यक्रमको हामी उत्तरार्धमा छौँ। सफल पार्नको लागि जलपान संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री सुकुमाया गुरुङज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। सुकु गुरुङज्यू, सुकुमाया गुरुङज्यू, कार्यक्रम सफल पार्नमा उहाँको पनि निकै नै उच्च मूल्याङ्कन गरिएको छ भूमिकाको। सुकुमाया गुरुङज्यू आइदिनु होला। त्यसै गरी झाँकी प्रस्तुत गरेर ब्यानरसहित उपस्थित हुनुहुने नेवा देह दबु भानु 9लाई ससम्मान उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। नेवा देह दबु अध्यक्षज्यू, प्रमुखज्यू, प्रतिनिधिज्यू हुनुहुन्छ, आउनुहोला है त। यो प्रदान गरिदिनु हुन अनुरोध छ। प्रशंसा पत्र नेवा देह दबु भानु 9 22 जागर। र मसँग यतिखेर आजको अर्को प्रशंसा पत्र हातमा छ। झाँकी विधामा उत्कृष्ट प्रदर्शन गर्नुहुने श्री रामगुठी नेवा खल भानु 9 खहरेलाई नगद पुरस्कार सहित योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। नगद पुरस्कार पनि साथै रहेको छ है त यो प्रशंसा पत्रसँगै। श्री राम गुठी नेवा खल भानु 9। त्यसै गरी प्रचार प्रसार संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री शिवराम गुरुङज्यूलाई उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। बेहोरामा उल्लेख छ। प्रचार प्रसार समिति संयोजक श्री शिवराम गुरुङज्यू प्रशंसा पत्र ग्रहणको लागि अनुरोध छ। त्यसै गरी श्री चामनारायण श्रेष्ठज्यू भानु नगरपालिका वडा नम्बर 10 कालिमाटी रामपुरटारमा आयोजना भएको यस कार्यक्रममा सफल पार्न भूमिका निर्वाह गर्नुहुने चामनारायण श्रेष्ठज्यूलाई प्रशंसा पत्र। त्यसै गरी यातायात संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री सञ्जय थापाज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। धन्यवाद उच्च मूल्याङ्कन गरिँदै ग्रहण गरिदिनु हुन अनुरोध छ। सञ्जय थापाज्यू, श्री सञ्जय थापा संयोजकजी आइदिनु होला। त्यसै गरी अस्थायी प्रहरी बिट भानु 10 कालिमाटी रामपुरटारको आजको सम्पूर्ण कार्यक्रमको सुरक्षा लगायत समन्वय अप्ठ्यारोहरूमा सहयोग गर्नुहुने, व्यवस्थापनमा सहयोग गरी कार्यक्रमलाई सफल पार्न योगदान र गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुखज्यूलाई ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी मञ्च व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री आशबहादुर तामाङज्यूलाई यहाँको उच्च योगदानको मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको बेहोरा उल्लेख छ। यो प्रशंसा पत्र ग्रहणको लागि आशबहादुर तामाङज्यूलाई अनुरोध छ। मञ्च व्यवस्थापन संयोजक हुनुहुन्छ आजको कार्यक्रमको। यसै क्रममा हामी यो मायाको चिन्ह प्रदान गर्ने क्रममा छौँ। अहिले अलि नजिक हुने साथीहरू चाहिँ एकछिन बसिदिनु होला है त। ल, मैले अघि गरेको अनुरोधलाई पनि मनन गरिदिनु होला। त्यसै गरी निर्णायक मण्डल सदस्यको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री राजु गुरुङज्यूलाई, सायद उहाँ गइसक्नु भयो जस्तो लाग्यो मलाई, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने लिइदिनु होला। त्यसै गरी आजको कार्यक्रममा निर्णायक मण्डलको सदस्यको क्षेत्रमा भूमिका गर्नुहुने श्री सुजता श्रेष्ठज्यूलाई योगदानको प्रशंसा गर्दै यो प्रशंसा पत्र प्रदान गरिन्छ। ग्रहणको लागि अनुरोध छ। श्री सुजता श्रेष्ठ म्याम कहाँ हुनुहुन्छ, आइदिनु होला। सुजता श्रेष्ठ निर्णायक मण्डल सदस्य। त्यसै गरी महत्त्वपूर्ण भूमिकाको लागि श्री रुकु आले मगरज्यूलाई उद्घोषणमा पनि उहाँले सहयोग गर्नुभएको थियो र कार्यक्रम सफल पार्न भूमिका खेल्नु भएकोमा सधन्यवाद उच्च मूल्याङ्कनका साथ यो पत्र उहाँलाई प्रदान गरिन्छ। रुकु आले मगर उहाँ समक्ष पुर्याइदिनु होला। त्यसै गरी वेशभूषा सहित प्रदर्शन गर्नुहुने श्री मैबल बारीफाँट मगर समाज भानु 5 बारीफाँटलाई पनि यो प्रशंसा पत्र लिइदिनु हुन अनुरोध छ, प्रदान गरिदिनु हुन अनुरोध छ। त्यसै गरी श्री गिरिप्रसाद आलेज्यूलाई आजको यस कार्यक्रमको सम्मान पत्र ग्रहणका लागि अनुरोध छ। विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्न सल्लाहकार संयोजकको भूमिका निर्वाह गरिदिनु भएकोमा गिरिप्रसाद आलेज्यू। त्यसै गरी चन्दा सङ्कलन संयोजकको क्षेत्रमा भूमिका निर्वाह गर्नुहुने श्री एक बहादुर राणाज्यूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध छ, एक बहादुर राणा। त्यसै गरी प्रमाणपत्र लेखन व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री आशबहादुर गुरुङज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ, प्रदान गरिदिनु हुन अनुरोध छ। त्यसै गरी पत्रचार व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री श्यामबहादुर थापाज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया आइदिनुहोला श्री श्यामबहादुर थापाज्यू। त्यसै गरी लाङ्घाली मगर समाज भानु 6 लाङ्घाबारीको वेशभूषा सहितको यो प्रस्तुतिको लागि झाँकीको लागि नगद पुरस्कार सहित उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र छ। लाङ्घाली मगर समाज भानु 6 लाङ्घाबारीको प्रतिनिधिज्यूलाई अनुरोध छ। त्यसै गरी उत्कृष्ट वेशभूषा सहित ब्यानर सहित प्रदर्शन गर्नुहुने श्री तमु सेवा समाज भानु 3लाई पनि नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ, ग्रहणको लागि अनुरोध छ। त्यसै गरी एउटा चलाउ त वेशभूषामा
तपाईँ नामबाट
बान्द्रे स्थित घरती समाज भानु 10 बान्द्रे घरती समाजलाई नगद पुरस्कार सहित प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। घरती समाज भानु 10 बान्द्रेको अध्यक्षज्यू प्रतिनिधिज्यू।
जानु एकैचोटि, उता जानु त एकैचोटि। दाइ दाइ
त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा नेपाल भूमि समस्या समाधान आयोगका अध्यक्ष गोविन्दराज सिलवालज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध छ। त्यसै गरी ज्योति तमु समाज भानु 10 को अध्यक्षज्यूलाई उत्कृष्ट झाँकीसहित प्रदर्शन गर्नुहुने यहाँहरूलाई नगद पुरस्कारसहित योगदानको उच्च मूल्याङ्कन गरिएको छ र धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ, प्रदान गरिदिनु हुन अनुरोध छ। कृष्णबहादुर गुरुङज्यू,
तमु सेवा समाजको हेर्नु त, अघि एलाउन्स भएर त
ज्योति तमु समाज हो।
भानु 3।
त्यसै गरी चुदी तमु समाज भानु 1 र 5 को यो संयुक्त झाँकीलाई पुरस्कार सहित नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरिएको छ, यो ग्रहण गरिदिनु हुन अनुरोध छ। चुदी तमु समाज भानु 1 र 5 को यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी
त्यहाँ हेर्नु, एकजना त्यहाँ हेर्नु न, अनि उ गरौँ न।
रामपुरेटारमा आयोजित यस विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नगर परिषद सदस्य श्री भगवान बोटेज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। ज्योति तमु समाज भानु 10 को कालीमाटीको अध्यक्षज्यू कृष्णबहादुर गुरुङज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र प्रदान गरिएको छ, कृपया ग्रहण गरिदिनुहोला, प्रदान गरिदिनु हुन अनुरोध छ। त्यसै गरी चुदी तमु समाज भानु 1 र 5 झाँकीसहित उत्कृष्ट प्रदर्शन गर्नुहुने प्रतिनिधिज्यू ज्योति तमु समाज भानु 10
मान्छे
कृपया आइदिनुहोला। भगवान बोटे पनि उपस्थित हुनुहुन्छ भने, प्रतिनिधि हुनुहुन्छ भने। त्यसै गरी झाँकी व्यवस्थापनमा संयोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गणेश मान श्रेष्ठज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी कालिका मगरगुटी समाज भानु 4लाई उत्कृष्ट वेशभूषा सहित झाँकी प्रदर्शन गर्नुभएकोमा नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरिएको छ। कालिका मगरगुठी समाज।
त्यसै गरी कुमाल समाज समिति भानु 8 पुर्कोटलाई वेशभूषा सहित उत्कृष्ट प्रदर्शन गर्नुभएकोमा नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। कुमाल समाज समिति भानु 8 पुर्कोट प्रतिनिधिज्यू अथवा अध्यक्षज्यू आइदिनु होला।
भयो भयो,
भानु 8 पुर्कोट कुमाल समाज समिति। त्यसै गरी तुरतुरे माझीवन तामाङ समाज भानु 5 तुरतुरेलाई उत्कृष्ट वेशभूषा सहित आफ्नो प्रदर्शन गर्नुभएकोमा नगद पुरस्कार सहित प्रशंसा पत्र प्रदान गरिएको छ। ग्रहण गरिदिनु हुन अनुरोध छ। तुरतुरे माझीवन तामाङ समाज प्रतिनिधिज्यू, अध्यक्षज्यू, यहाँलाई यहाँको उच्च यो सहयोगको उच्च मूल्याङ्कन गरिँदै यो पत्र प्रदान गरिएको हो। पत्रचार व्यवस्थापन संयोजकको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्यामबहादुर थापाज्यू, श्यामबहादुर थापाज्यू।
मैले घरमै गरेको थिएँ
त्यसै गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री कल्पना सारू मगरज्यूलाई उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ल धन्यवाद।
कल्पना सारू मगर म्यामलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ, प्रदान गरिदिनु हुन अतिथिज्यूहरूमा अनुरोध छ। त्यसै गरी प्रेमबहादुर थापाज्यू महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद तनहुँको पूर्व अध्यक्ष प्रेमबहादुर थापाज्यू, यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र यहाँलाई प्रदान गरिन्छ, कृपया ग्रहण गरिदिनु होला।
म पठाइदिन्छु के।
त्यसै गरी सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नगर परिषद सदस्य श्री धनकुमारी गुरुङज्यूलाई उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। धनकुमारी गुरुङज्यू, यो प्रशंसा पत्र लिइदिनु होला, ग्रहण गरिदिनु होला, प्रदान गरिदिनु हुन अनुरोध छ।
हेर्नुभयो तपाईँको त्यहाँ नाम आएको छ नि कसको? तपाईँको ए
त्यसै गरी विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नगर परिषद सदस्य श्री शम्भुलाल श्रेष्ठज्यूलाई अनुरोध छ। त्यसै गरी गिरिप्रसाद आले आजको कार्यक्रमलाई सफल पार्न सल्लाहकार संयोजकको रूपमा हुनुहुन्छ।
त्यहाँ सम्झेको राम्रो
हाम्रो सल्लाहकार संयोजकज्यू गिरिप्रसाद आलेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ।
दाइ, त्यहाँ
त्यसै गरी झाँकी सहित उत्कृष्ट प्रस्तुति प्रदर्शन गर्नुहुने कालिका नेवागुटी समिति भानु 10 कालीमाटीका अध्यक्षज्यू प्रतिनिधिज्यूलाई नगद पुरस्कार सहित यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र प्रदान गरिएको छ, ग्रहण गरिदिनुहोला।
कसै पनि नछुटाउनु
त्यसै गरी झाँकी प्रदर्शन गर्नुहुने सृजनशील आदिवासी जनजाति समूह भानु 9 चिती खोलालाई पनि प्रशंसा पत्र प्रदान गरिएको छ, ग्रहण गरिदिनुहोला। अध्यक्षज्यू अथवा प्रतिनिधि जो आउनु भए पनि भयो, अध्यक्ष सकेसम्म अध्यक्षज्यू आउनुहुन्छ भन्ने अपेक्षा छ है त। सृजनशील आदिवासी जनजाति समूह भानु 9 चिती खोला। त्यसै गरी संयुक्त पेमा छोइलिङ तामाङ गुठी समूह भानु 8 500 फाँटलाई उहाँहरूको उच्च योगदानको प्रशंसा गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ, नगद पुरस्कार सहित ग्रहण गरिदिनुहोला।
मैले हातै हालेँ।
संयुक्त पेमा छोइलिङ तामाङ गुठी समूह भानु 8 500 फाँट। त्यसै गरी राणागाउँ मगर समाज भानु 4 भालडाँडाको अध्यक्षज्यू प्रतिनिधिज्यूलाई आजको कार्यक्रममा वेशभूषा सहित उत्कृष्ट प्रदर्शन गर्नुभएकोमा नगद पुरस्कार सहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ, लिइदिनु होला है त, ग्रहण गरिदिनु हुन अनुरोध छ, प्रदान गरिदिनु हुन अतिथिज्यूहरूमा अनुरोध छ। यो भनिसक्यो, यो त भनिहाल्यो। त्यसै गरी यो कार्यक्रमको उद्घोषणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सचिन तामाङज्यूलाई पनि यो मूल्याङ्कन गर्दै प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीज्यूलाई पनि सप्रेम मायाको चिन्ह प्रदान गरिएको छ। उहाँ अथवा उहाँको प्रतिनिधिलाई पनि यो प्रदान गरिदिनु हुन अनुरोध छ। गौतम भण्डारीज्यू समक्ष पुग्नेछ भन्ने आशा छ। त्यसै गरी सल्लाहकार सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री किरण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रशंसा पत्र प्रदान गरिएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै भानु 10 कालीमाटी निवासी हुनुहुन्छ आदरणीय दाईलाई सल्लाहकार सदस्यको रूपमा हुनुहुन्छ किरण श्रेष्ठज्यू, आइदिनु होला, प्रशंसा पत्र रहेको छ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित भई यो अघि नै भयो जस्तो लाग्छ मलाई, भानु नगरपालिका उपमेयर उहाँको प्रतिनिधिलाई यो पुग्नेछ भन्ने आशा छ। उमा गोतामे यो पनि पुग्नेछ। त्यसै गरी प्रमुख अतिथिको रूपमा उपस्थित उहाँले यद्यपि बोल्न बाँकी छ है फेरि, अब यसलाई यो एउटा मेसो सिद्ध्याउने हो कि कसो हो?
एउटा मेसो सक्यौँ कि?
ल, हाम्रो नगर प्रमुख आदरणीय श्रद्धेय नगर प्रमुख श्री आनन्द राज त्रिपाठीज्यूलाई सप्रेम मायाको चिन्ह प्रदान गरिदिनु हुन संयोजक एकदम अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। भानु नगर समन्वय परिषद तनहुँ, कृपया यहाँहरू सबै सदस्यज्यूहरूलाई, आयोजकज्यूहरूलाई तालीले यो मायाको चिन्ह प्रदान ग्रहण गरिदिँदै सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई प्रदान हुँदैछ।
ल भयो, आइसक्यो।
अब यो आफ्नै परेछ, यो चाहिँ उद्घोषको क्षेत्रमा भूमिका निर्वाह गरेकोमा सचिन तामाङ मलाई पनि दिनुभएको रहेछ।
होइन, उहाँले
ल धन्यवाद छ। ल सरको हातबाट लिँदा अझ राम्रो होला। धन्यवाद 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 धन्यवाद। ल अब कार्यक्रमको हामी निकै उत्तरार्धमा छौँ। अब एउटा बाँकी रह्यो, सायद अरू पनि होला, हामी जोड्दै जान्छौँ। आजको यस कार्यक्रमलाई, विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्न वेशभूषासहित उत्कृष्ट प्रदर्शन गर्नुहुने मैबल बारीफाट मगर समाज भानु 5 बारीफाटलाई नगद पुरस्कार सहित यो उच्च मूल्याङ्कन गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूलाई अनुरोध छ। मैबल बारीफाट मगर समाज भानु 5 बारीफाट। त्यसै गरी आजको सांस्कृतिक कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हेमा कुमारी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी एउटा कुराको मैले अहिले सम्झेँ, समयको एकदम चाप रह्यो, यो अलिकति हामीले माफी पनि माग्नुपर्ने हुन्छ। हामीले केही साथीहरूलाई चाहिँ यो समय छुट्याएका थियौँ, त्यो अलिकति समय दिएर पनि नदिए जस्तो हुन गयो। यसलाई हामी यथासमयमा राख्ने कोसिस गर्नेछौँ है त। त्यसै गरी आजको यस कार्यक्रममा झाँकीसहित उपस्थित भई उत्कृष्ट प्रदर्शन गर्नुहुने श्री रामगुठी समाज नेवा खल भानु 9 खहरेलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। नगद पुरस्कार सहित प्रशंसा पत्रको व्यवस्था रहेको छ। बडा हरे हो है, ठेगाना अलि तलमाथि हुन गएछ। अब एउटा हामीले सुरुमै प्राथमिकता दिनुपर्ने, हामीले सोच्दा सोच्दै गर्दा गर्दै नभएको एउटा प्रस्तुति छ। नगर प्रमुखज्यूले हामीलाई सबैलाई सम्बोधन गर्नुहुनेछ। त्योभन्दा अगाडि हाम्रो एउटा प्रस्तुतिको लागि समय लिइरहनु भएको थियो, मागिरहनु भएको थियो, हामीले दिने कोसिस पनि गरिरहेका थियौँ, तर समयको एकदमै बढ्दो चाप है, बुझ्नुहुनेछ भन्ने अपेक्षासहित सुनिल मजाकोटी खुदी लमजुङको हाम्रो सुनिल मजाकोटीज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन समय उपलब्ध गराउन चाहन्छु। सुनिल मजाकोटी सर आइदिनु होला कृपया। अलि ढिलो हुन गयो तर मञ्च अझै बाँकी छ, हाम्रो प्रमुख अतिथिज्यू बोल्न बाँकी नै छ, त्यसैले आफ्नो प्रस्तुतिको लागि अनुरोध छ। हामीले यहाँलाई समय छुट्याएका थियौँ तर समयको चाप एकदमै भयो, मौसम पनि त्यस्तै भयो, टाढा टाढा जानुपर्ने साथीहरू जानुपर्ने, त्यो मेसोमा अलिकति छुटेको कुरा। आशा छ तपाईँको प्रतिभा, तपाईँले प्रस्तुत गर्न खोजेको कुराले पक्कै पनि स्थान पाउनेछ र यहाँको यो सहभागिता, यो धैर्यताको लागि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषद तनहुँको यस कार्यक्रमलाई सफल पार्नको लागि, विविध सांस्कृतिक कार्यक्रमलाई सफल पार्न विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा भानुनगर सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय श्रद्धेय श्री हरिहर उप्रेतीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय मेयर साहब र हाम्रो अध्यक्षज्यू सुनिल श्रेष्ठज्यूलाई अनुरोध छ। सामाजिक विकास समिति नगर संयोजक वडा नम्बर 10 मायाको चिनो विशिष्ट अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। त्यसै गरी पेमा साम्पालिङ बौद्ध गुम्बा तामाङ समाज भानु 10 को प्रतिनिधि एवं प्रमुखज्यूलाई, अध्यक्षज्यूको मैले नाम अघि ल्याए जस्तो लाग्थ्यो, आइदिनु होला यो प्रशंसा पत्र ग्रहणको लागि। नगद पुरस्कार बाँकी रहेछ है, नगद पुरस्कार प्रशंसा पत्र आशबहादुर तामाङज्यूलाई अनुरोध छ। यहाँ हाम्रो खुदीबाट आउनुभएको आजको कार्यक्रममा आफ्नो सहभागिता जनाउनु भयो, तर प्राविधिक कारणले उहाँको प्रस्तुति चाहिँ हुन पाएन, तर दिनभरिको समय पर्खेर बस्नुभयो र आफ्नो सायद उहाँले यो गरिमालाई बुझ्नुहुन्छ, यो समयलाई बुझ्नुहुन्छ।
आज ट्र्याक मिलेन यो दिन।
विष्णुमाया गुरुङज्यूलाई पनि प्रशंसा पत्र लिइदिनु हुन अनुरोध छ। श्रेष्ठज्यू, विष्णुमाया श्रेष्ठज्यू हाम्रो सल्लाहकार सदस्य। त्यसै गरी यहाँ त्यो प्रशंसा सम्मान पत्र प्रदान गरिएको छ राजु तामाङज्यू अथवा प्रतिनिधि। प्राविधिक रूपमा अहोरात्र खटिनुहुने हाम्रो टेन्ट लगायत साउन्ड सिस्टम सबै कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका जहिले पनि हुने गर्छ। एकदमै उत्कृष्ट ढङ्गबाट कार्य सम्पादन गर्नुहुने श्री प्राविधिक प्रमुखज्यू सङ्गम टेन्ट हाउसको प्रमुखज्यूलाई आजको यस कार्यक्रमको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। प्रदान गरिदिनु हुन प्रमुख अतिथि अध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई अनुरोध छ। भएको छ। उच्च मूल्याङ्कन गर्दै आयोजकको तर्फबाट सम्मान पत्र।